Welcome to my new vlog. आज चाहिँ म कहाँ छु भन्दाखेरि यो मेचीनगर 3 मा आगो लागिरहेको छ होइन। त्यसकै अब म पनि एम्बुलेन्सको उतो सुनेर चाहिँ आएको छु होइन। यहाँ हेर्नुहोस् है गाइस, अब तपाईँहरूलाई म देखाउँदैछु गाइस। यो चाहिँ अब देख्दै हुनुहुन्छ नि, आगो लागेर चाहिँ पुरै खरानी भइसकेको रहेछ। कहाँ कहाँ गर्दै हुन्छ हेर्नुहोस् है गाइस, तपाईँहरूलाई देखाउँदैछु होइन।
माथि।
घरको अवस्था चाहिँ यस्तो भइसकेको रहेछ। यहाँ हेर्नुहोस् है, एम्बुलेन्स चाहिँ अब कतिखेर आयो भन्दाखेरि ए के अरे सिभिल डिफेन्स, यो तपाईँको उतो दमकल, यो चाहिँ तपाईँको जलिसकेपछि मात्रै आइसकेको छ। हेर्नुहोस् है, होइन मान्छेहरू यति क्राउड छ होइन। आउनु चाहिँ अघि पनि आएको रहेछ दमकल चाहिँ। म चाहिँ यो सेकेन्ड टाइम आउँदाखेरि मात्रै थाहा भइसकेको थियो। यहाँ हेर्नुहोस् है, अब ऊ चाहिँ निभाउँदैछ टाढा। हेर्नुहोस् है गाइस, अब यो चाहिँ अब निभाउँदैछ होइन। हेर्नुहोस् है, यो मेचीनगरको दमकल चाहिँ यहाँ उता निभाउने काम रहेछ। हेर्नुहोस् है, धान चाहिँ यस्तो हो। अर्को पनि आइसकेको छ, अर्को पनि वरुण यन्त्र चाहिँ आइसकेको छ। हेर्नुहोस् है, यो चाहिँ वरुण यन्त्र काम गरिरहेको छ होइन। यहाँ तपाईँको यस्तो उतो भएको छ, ब्याल भएको छ। हेर्नुहोस् है, यहाँ जनधनको क्षति भइरहेछ होइन। तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँ हेर्नुहोस् है गाइस, यो अब यहाँ चाहिँ हाम्रो प्रशासन अबबाट हाम्रो यहाँ नेपाल प्रहरी हुनुहुन्छ भने यता अब नगरबाट चाहिँ अब यहाँ सिभिल डिफेन्स वरुण यन्त्र भन्छ नेपालमा चाहिँ होइन, दमकल तपाईँहरू सहज हिसाबले बुझ्ने गरी यहाँ चाहिँ दुइटा आइसकेको छ। अघि एउटाले चाहिँ नसकेर फेरि पानीको उतो गर्नु गएको थियो होइन। यहाँ चाहिँ यो यत्तिको क्राउड छ होइन। हेर्नुहोस् है गाइस, अब यो चाहिँ अब यहाँ लगभग लगभग सकिसकेको छ होइन। देख्नुभयो नि यहाँ तपाईँको कतिको क्षति भयो भनेर तपाईँहरूले विचार गरिसक्नुभयो होइन। यो चाहिँ सबै जलिसकेको छ। यहाँ चाहिँ दुईवटा दमकल ऊ भइरहेको छ होइन, दुइटा आइरहेको छ होइन। सबै यो तपाईँहरूको टिम पनि यहाँ धान पनि पुरै जलिसकेको छ होइन। यो वर्षौँ दिनको अन्न चाहिँ अब यस्तो भएपछि जलिसकेपछि यो विपद कतिखेर के आउँछ थाहै हुँदैन कि मान्छेलाई। अब त्यस्तै हो, एक्सिडेन्ट हो यो पनि, कसरी भयो के भयो त्यो चाहिँ जानकारी छैन होइन। हेर्नुहोस् है गाइस, यहाँ हेर्नुहोस् है गाइस, यो चाहिँ अब तपाईँको लाइन सर्ट भएको कारणले जानकारीमा आएको छ, तर अब एकछिन भन्नु सकिँदैन होइन। यो सर्ट सर्किटै भनेको बुझिन्छ, तर अब एक्ज्याक्ट चाहिँ थाहा छैन होइन। र पनि यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, तपाईँहरू चाहिँ गाइस अब तपाईँहरूलाई म देखाउँदैछु होइन। सबै जनधनको सबै क्षति भइसकेको छ। अब लास्टमा अब अलिक गाइस अब लगभग यता चाहिँ यो करिबन अब तपाईँको एक्ज्याक्ट उतो टाइम चाहिँ थाहा छैन, तर 3 बजीदेखि भर्खर यो तपाईँको 2 घन्टा पछाडिको अवस्था चाहिँ यस्तो खालको छ होइन। यहाँ चाहिँ सबैजना स्थानीय उता खटिनु भएको छ स्थानीय, अनि तपाईँको यो नगर सिभिल डिफेन्सको टिमहरू लगायत अब नेपाल प्रहरी हुनुहुन्छ। यहाँ
अझै हालिरहेको छ।
भित्रभित्र चलिराखेको होला नि त्यो धानको सबै त्यस्तो हुन्छ।
ए भित्रभित्र धान त गइसक्यो। राख्नु चाहिँ राम्रो होला।
बिजोको हेर्नुहोस् है गाइस, अब यस्तो
अब हामी चाहिँ त यहाँ एकछिन धानको टिन पो झिक्न खोजेको, धानको राख्न चाहिँ आगो निभेको छैन नि त।
यो चाहिँ मेचीनगर 3 यो भावा चौकदेखि अलिक माथितिरपट्टि हो। आगो चाहिँ तपाईँको करिबन अब 3 बजे लागेको थियो भन्दाखेरि अब नियन्त्रणमा चाहिँ तपाईँको 5:10 भइसकेको छ र पनि मजाले लिएको छैन। हेर्नुहोस् है,
राम्रै रहेछ।
होइन त्यो अहिले त गरिहाल्छ, यो सबै निकाल्छ नि त। अब त धान त निकै थियो होला हेर्नु नि, अहिले पनि यति बचिरहेको छ।
पुरानो धानै 10 मन छ भन्दै थियो,
70-80 मन जति थियो। अब हेर त बिजोग कति गयो। यहाँ चाहिँ अब सबैजनाले हातमा माल गरिराख्नु भएको छ होइन, सहयोग गर्नु राख्नु भएको छ।
होइन ओ रबिन भाइ, ओ रोशन भाइ, त्योभन्दा एकचोटि पानी फ्यालाउँछु अनि त्यो मुनि बसेपछि
होइन, यो धुवाँ मात्रै आएको रहेछ दाइ।
एउटा पानी हाल्ने भाइ।
हेर्नुहोस् है, सबैको सहयोगको भावना चाहिँ यस्तो खालको हुनुपर्छ। हेर्नुहोस् है गाइस, बिस्तारै बिस्तारै बिस्तारै, त्यो चप्पलमा नआउनु नि, फेरि अहिले सबै उतो हुन्छ।
बिस्तारै बिस्तारै आरामले ल, आरामले ल, आरामले ल, हात नगरौँ न, राम्रो भएको चाहिँ राम्रो निकालौँ कि।
हेर्नुहोस् है गाइस, अब अवस्था चाहिँ यस्तो छ, तपाईँले देखिसक्नु भएको छ होइन। यो चाहिँ अब हामी होइन यो धान चाहिँ अब निकाल्दैछौँ होइन, अलिअलि बचेको यो धानहरू चाहिँ
आयो आगो उताबाट। भयो भयो, यसलाई उठाउँ, कसले उठाइदिने अब?
हेर्नुहोस् है गाइस, यो अझै पनि यो माथि चाहिँ लागिरहेको छ आगो होइन।
सिलिन्डर चाहिँ सबै सुकिसक्यो। बाबु रेडी हो है? अझै अलिकति हाल्नु, अझै अलिकति, अझै अलिकति हाल्नु त, अनि त्यो लान्छ। बोरा
हेर्नुहोस् है गाइस, अब चाहिँ अब म अब फर्किनेवाला छु होइन, लगभग सबै काम भइसकेको छ। अब यस्तै हो, विपद आउँछ कतिखेर के हुन्छ थाहा हुँदैन। हेर्नुहोस् है, अब चाहिँ लगभग भइसकेको छ, अब म चाहिँ फर्किने क्रममा छु।